अनि मलाई कस्तो पनि लाग्छ भने गाइज, हुन त अब यो संसारमा फेरि आइन्छ कि आइँदैन, नआए पनि it's okay, मलाई त आउनु मन पनि छैन होइन। संसारै I don't know, मतलब पर्सनली मलाई आउनु मन छैन। बाइचान्स आउनु परेर आइहाल्यो भने चाहिँ होइन, मेरो बोजू छ नि, मेरो पिपी चाहिँ मेरै वरिपरि नै होउन् भन्ने मलाई लाग्छ क्या। त्यतिसम्म भित्र मलाई मनमा हुन्छ क्या, त्यतिसम्म कनेक्ट भएको छु क्या म मेरो बोजूसँग होइन। अनि उहाँ बित्नु हुने बेला पनि म त अब बाहिरै थिएँ होइन, बित्नु हुने बेला पनि उहाँले चाहिँ मलाई के अरे मेरो कान्छी बोलाइदे भनेर भन्नुभयो। गाइस, आज चाहिँ मेरो जीवनमा कसको कति महत्त्व रह्यो भन्ने कुरा भन्न मन लाग्यो कि आज चाहिँ मैले यो पहिला पुरानो फोटोहरू खिचेर राखेको थिएँ कि, अनि मेरो जिमेलमा रहेछ मेरो बाजे बोजूको फोटो। अनि त्यो फोटो हेर्दा हेर्दै आज चाहिँ अचानकै मलाई कस्तो बोजूको याद आयो कि, किनभने बाजेसँग भन्दा पनि बोजूसँग म धेरै क्लोज होइन। अनि अब गाउँमा हुँदाखेरि पनि आमा बाबा पनि अब बाहिर गइहाल्ने, कहिले कता कहिले कता, अनि अब फेरि त्यही हो गाउँको दुःख, बाहिरको बाहिर, बाहिरको काम होइन। अनि धेरै क्लोज चाहिँ म मेरो बोजूसँग नि त होइन, पिपीसँग भनौँ न। पिपी भनेको चाहिँ अब हाम्रो भाषा हो, बोजू भनेपछि सबैले बुझ्नुहुन्छ होला होइन। अनि बोजूको फोटो हेरेँ होइन, मैले नै खिचिदिएको त्यो फोटो त्यो जमानामा है। अनि हेरेर मलाई कस्तो याद आयो क्या। त्यतिखेरको एकदम खतरा सम्झिन लायकको चाहिँ के होला भनेदेखि नि, के हुन्छ भनेदेखि नि, मेरो चाहिँ म बोजूसँग, मेरो पिपीसँग, पिपीको माइती बुढो मौलो भन्छ नि त हाम्रो होइन, बुढो मौलो जाँदाखेरि चाहिँ कस्तो राम्रो त्यो ठुम्से थियो कि, त्यो पितमा भिरिरी टाइपले त्यो बुनेको कस्तो दामी ठुम्से थियो कि, एकदमै राम्रो होइन। त्यो ठुम्सेभरि कोसेली, या हुन त त्यो भित्र के के कोसेली थियो कुनि, मैले त अब अहिले याद छैन होइन। तर बाटोमा जाँदाखेरि चाहिँ खट्टे खाजा हुन्छ नि त बाटोमा, अनि खट्टे खाजा दिनुहुन्थ्यो पिपीले निकालेर, नानी भन्दै यस्तो गरेर यस्तो के यस्तो गरेर अब अलिकति लुङ्गी यसरी तानेर यस्तो गरेर उठ्नुहुन्थ्यो, यसो गरेर हेर्नुहुन्थ्यो। अलिक माइत त्यो बोजूको माइत पुग्ने पुग्ने बेला रहेछ क्या त्यतिखेर चाहिँ। म चाहिँ निकै सानो थिएँ, सानो भन्नाले जे होस् कहाँ उयोहरू सबै थाहा भएको, तर अब टोटली ज्ञान चाहिँ नपसिसकेको होला नि, तर थाहा चाहिँ अब कता के भन्ने चाहिँ थाहा चाहिँ पाएको गर्नुहुन्थ्यो। अनि यसो गरेर हेर्नुहुन्थ्यो। त्यो आफ्नो गाउँ जाँदाखेरि त्यो बोजूलाई क्या, आफू हुर्केको गाउँ जाँदाखेरि बोजूलाई कस्तो रमाइलो भएको होला कि, यस्तो गरेर नि लै लै भन्नुभएको होला क्या होइन, हुन्थ्यो। अनि बोजूको चाहिँ कस्तो त्यो हिरिक हिरिक अलिक सर्किने टाइपको हुन्थ्यो। अनि जहिले पनि त्यो कठुवा, तपाईँहरूलाई थाहा छ वाबु कठुवा, ए होइन कठुवालाई के भन्छ कसले, तर जस कठुवा भनेपछि राईहरूको त्यो कठुवा सामान गर्ने हुन्छ नि, त्यो कठुवामा पानी बोक्नुहुन्थ्यो, मैले बोकिदिन्थेँ झोलामा होइन। अनि त्यो के पो भयो हौ, टु बी कन्टिन्यू है। अनि हुन्थ्यो। अनि कहिलेकाहीँ सर्किनुहुन्थ्यो बाटोमा, मलाई कस्तो डर लाग्थ्यो कि, अनि पानी दिएपछि फेरि पिपी फर्किनुहुन्थ्यो होइन। अनि त्यो मलाई पनि अझै कस्तो बेला बेलामा म पानी बोकेर हिँड्छु क्या, त्यही भएर बेला बेलामा त्यस्तो भएको जस्तो मलाई पनि फिल हुन्छ। मेरो बोजू त्यस्तो हुनुहुन्थ्यो नि त होइन। अनि मलाई त्यही दिनभरि याद आइरहेको थियो। अनि सानोमा सबै आफ्नो आफ्नो उयो काममा गइहाल्ने होइन, मेला पाखातिर म बोजूसँगै हुन्थेँ घरमा। अनि बोजूसँगको मेरो कनेक्सनै अर्कै के होइन। अनि बाजे पनि माथि त्यो गाउँमा त्यो गोठ भन्ने हुन्छ नि, हो त्यस्तो गोठमा वस्तुहरू राखेर त्यस्तोमा जानुहुन्थ्यो। अनि सबैजना आफ्नो आफ्नो काममा, बोजू र म चाहिँ घरमा हुन्थ्यो नि त। अनि त्यही भएर अनि धेरै बोजूसँगको मेरो कनेक्सन छ होइन। अनि कति ठाउँमा मलाई कसैले पनि नबुझेको कुराहरू चाहिँ मेरो मनको कुरा बुझिदिनुहुन्थ्यो जस्तो मलाई लाग्थ्यो त्यतिखेर, र अहिले पनि लाग्छ बुझ्नु भएको रहेछ क्या मलाई होइन। म अलिकति हेर्दाखेरि चट्टान जस्तो हेर्दाखेरि चाहिँ, तर भित्र चाहिँ अलिकति मुलायम टाइपको होइन, त्यो कुरो चाहिँ मेरो बोजूले थाहा पाउनुहुन्थ्यो होला जस्तो लाग्छ। अनि कतिपय कुराहरू बाबा आमालाई चाहिँ भन्यो भने अब सानोमा कति बिगार गरिन्छ नि त होइन। अनि फेरि म त अलिकति उयो टाइपको, अनि बाजे बोजू आमा बाउले कराउँछ भनेर के अरे लुकाइदिने कति कुराहरू होइन। अनि त्यस पछाडि त्यो यस्तो गरेर थैलीबाट यसरी बेरेर 10 रुपियाँ 20 रुपियाँ पैसा दिएर नानी यसो नगरे नगर, भरेतिर आमा बाउले कराउँछ भन्दै त्यसो भन्दै भन्नुहुन्थ्यो। त्यो दिनभरि याद आयो मलाई आज साथीहरू। अनि याद आएको कुरा चाहिँ मैले फेरि तपाईँहरू सामु नै सेयर गरिहालेँ। तपाईँहरू पनि म जस्तो को को हुनुहुन्छ, आफ्नो बाजे बोजूलाई सम्झिने म जस्तै हुनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला। मैले धेरै मिस गरेको छु मेरो बोजूलाई।
आशा छ तिन चुलामा मन नदुखाइकन बस्नु भएको छ। अनि मलाई कस्तो पनि लाग्छ भने गाइज, हुन त अब यो संसारमा फेरि आइन्छ कि आइँदैन, नआए पनि it's okay, मलाई त आउनु मन पनि छैन होइन, संसारै I don't know, मतलब पर्सनली मलाई आउनु मन छैन। बाइचान्स आउनु परेर आइहाल्यो भने चाहिँ होइन, मेरो बोजू छ नि, मेरो पिपी चाहिँ मेरै वरिपरि नै होउन् भन्ने मलाई लाग्छ क्या। त्यतिसम्म भित्र मलाई मनमा हुन्छ क्या, त्यतिसम्म कनेक्ट भएको छु क्या म मेरो बोजूसँग होइन। अनि उहाँ बित्नु हुने बेला पनि म त अब बाहिरै थिएँ होइन, बित्नु हुने बेला पनि उहाँले चाहिँ मलाई के अरे मेरो कान्छी बोलाइदे भनेर भन्नुभयो अरे आमालाई। अनि ठक्क म गएँ, अनि म गएको भोलिपल्ट कि पर्सिपल्ट नै बितिहाल्नुभयो। त्यो दिन चाहिँ बुधबारको दिन थियो कि होइन। अनि म चाहिँ बोजूलाई देख्न नसकेर पुरा कहाँ कहाँ बजारभरि घुमिरहेँ, पिपीलाई देख्न नसकेर मेरो बोजूलाई होइन। त्यो अब सास नाता कस्तो हुन्छ मान्छेलाई होइन। अनि त्यही याद आयो गाइस, त्यही भएर मैले चाहिँ यो कुरा सेयर गरेको है यहाँहरू सामु, यही फेसबुकमा सेयर गरिरहेको छु नि त। So yeah guys, that's all. फेरि यो उयो नभन्नु होला है, खेती गऱ्यो भ्युजको लागि नभन्नु होला, प्लिज नहेर्नु होला। म चाहिँ अब सेयर गर्नु मनपर्छ, पर्सनली कसै मान्छेसँग सेयर गर्ने कुरा पनि आउँदैन होइन, अब सुनि पनि दिँदैन, समय पनि हुँदैन। अनि मलाई चाहिँ यही फेसबुकमै तपाईँहरूसँग सेयर गर्नु मनपर्छ, त्यही भएर मात्रै सेयर गरेको। तपाईँहरूलाई लाग्छ कि मैले खेती गरिरहेको छु अथवा यसले भ्युजको लागि भन्ने जस्तो लाग्छ भने प्लिज नहेर्नु होला है। Thank you, तर गाली नगर्नु होला।